गत 7 सेप्टेम्बरदेखि यसपालिको मनसुन सेसन अहिले चलिरहेको छ र यस मनसुन सेसनमा मूल कुरा दार्जिलिङको कुरा हामी के भन्न चाहन्छौँ भने जुन चाहिँ बीजेपी सरकार सत्तामा आउनुभन्दा पहिला उसले आफ्नो इलेक्सन मेनिफेस्टो अथवा सङ्कल्प पत्रमा उहाँले दार्जिलिङको जुन चाहिँ लङ पेन्डिङ समस्या छ, दीर्घकालीन समस्या, गोर्खाल्यान्डको समस्या चलिरहेको छ, यो समस्यालाई पर्मानेन्ट सल्युसन गर्नुको निम्ति उनीहरूले एउटा त्यो सङ्कल्प पत्रमा उल्लेखित गर्नुभएको थियो र त्यहीलाई नै लिएर अहिले विशेष पहाडमा यो ठुलो एउटा विषय बनेको छ। र यसलाई लिएर गत 19 तारिक राजु बिष्टज्यूले जुन किसिमले यहाँको सांसद हुनुहुन्छ उहाँले पार्लियामेन्टभित्र सेसनमा उहाँले ओम बिरलाज्यूको अध्यक्षतामा संसद चलिरहेको बेला उहाँले गोर्खाल्यान्डको विषयलाई लिएर जुन चाहिँ पार्टीमा उल्लेखित थियो पिपिएसको कुरा, पर्मानेन्ट पोलिटिकल समय जुन सल्युसनको कुरा गरेको थियो पार्टीले, त्यो कुरा अब समय आएको छ र यस कुरालाई पूर्ण गर्नको निम्ति सरकारले सोच्नुपर्छ भनेर उहाँले वक्तव्य राख्नु भएको थियो र यो वक्तव्य एकदमै स्वागतपूर्ण छ है। हाम्रो पार्टी क्रामाकपा पार्टीलाई यसलाई एकदमै स्वागत गरेको छ र विशेष राजु बिष्टज्यूलाई हाम्रो पार्टीको तर्फबाट उहाँलाई आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ र साथै पार्टीले राजु बिष्टज्यूलाई धन्यवाद ज्ञापन गर्दै एउटा पत्रचार गर्नुभएको छ है। यो पत्रचार जो हाम्रो पार्टीका प्रभारी हुनुहुन्छ केन्द्रीय सदस्य नर्बु लामाज्यूको हस्ताक्षरमा राजु बिष्टज्यूलाई हामीले यो पठाएका छौँ। यसरी नै अब अहिले बीजेपीको पूर्ण बहुमत छ सरकारमा र योभन्दा राम्रो अवसर हामीलाई मिल्दैन। यस कारणले राजु बिष्टले बार बार यो कुराहरू उठाइरहेको छ। उठाइरहे तापनि बीजेपी पार्टीभित्र यो कुराहरू हुन सकेको छैन। त्यसले गर्दाखेरि हामीले बीजेपी पार्टीका जो मूल हुनुहुन्छ केन्द्रीय अध्यक्ष जेपी नड्डाज्यूलाई पनि हामीले एउटा पत्रचार गरेको छौँ है। क्रामाकपाको तर्फबाट हामीले गरेको छौँ, जसमा हाम्रा पार्टीको अध्यक्ष श्री आरबी राईज्यूले नै हस्ताक्षर गरेर एउटा पत्र दिनुभएको छ र उहाँलाई भन्नुभएको छ के अरे जति सक्दो अहिले पूर्ण बहुमत तपाईँहरूको छ र तपाईँहरूले झट्टैभन्दा झट्टै गोर्खाको जुन यो दीर्घकालीन समस्या छ यो समस्यालाई पूर्ण गर्नुको निम्ति अहिले सही समय छ। तपाईँहरूले झट्टै पार्टीभित्र यस कुरालाई राखेर आगामी दिनमा झट्टैमा झट्टै यो जुन चाहिँ गोर्खाको लङ पेन्डिङ समस्या छ यसलाई समाधान गर्नुको निम्ति पार्टीभित्र आलोचना गर्नुको निम्ति उहाँले निवेदन गर्नुभएको छ र यो चिठी पनि हामी उहाँलाई पठाउँदैछौँ। यो तयारी भएको छ, अहिले बेलुका हामी उहाँलाई पठाइहाल्छौँ। यसरी नै अब देशको सबैभन्दा मूल है अब गृहमन्त्री अमित शाहज्यू है, उहाँकै अब जुन चाहिँ विभाग छ गृह मन्त्रालयले यो सबै कामहरू गर्नुपर्छ है भनेर नै हामीले गृह मन्त्रालय पनि हामीले जुन चाहिँ अब जुन चाहिँ बीजेपी पार्टीले जुन चाहिँ पिपिएसको कुरा गरेको छ है, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा, यो कुरालाई गृह मन्त्रालयले झट्टैभन्दा झट्टै पिपिएसको कुरा जुन चाहिँ हाम्रो दीर्घकालीन समस्या छ यसलाई पनि यसलाई गृह मन्त्रालयले यसलाई पुरा गर्नुपर्छ। अमित शाहज्यूले गृहमन्त्रीले यो कुरालाई पुरा गर्नुपर्छ र तपाईँले झट्टै यस कुरामाथि विचार ल्याउनुहोस्, विचार राख्नुहोस् भनेर हामीले उहाँलाई पनि हाम्रो है पार्टी अध्यक्ष आरबी राईज्यूकै बाट यो पत्र हामीले आज पठाउँदैछौँ। सबै पत्र तयारी छ, हामी आज पठाउनेछौँ है। र यसरी केही दिन मात्र अगाडि हाम्रा नर्थ इस्ट मेघालयका चिफ मिनिस्टर कोनाड साङमाज्यू है, कोनाड साङमाज्यूले उहाँले पनि उहाँको पार्टीकोबाट एनपिपी नेसनल पिपल्स पार्टीको तर्फबाट एउटा पत्र लेखिवरिकन गोर्खाहरूको जुन चाहिँ गोर्खाल्यान्डको समस्या छ यो दीर्घकालीनको माग हो, यो पुरानो समस्या हो है, र यसलाई झट्टैमा झट्टै पूर्ण गर्नुपर्छ भनेर कोनाड साङमाको पक्षबाट पनि गृहमन्त्रीले एउटा पत्र पेश गरेको छ।
र यो जुन चाहिँ उहाँले पत्र पेश गर्नुभयो यसको निम्ति पनि क्रामाकपा पार्टीले उहाँलाई धन्यवाद ज्ञापन गर्दै यो पत्र आज उहाँलाई हामी पठाउन तयारी गरिसकेको छौँ। हाम्रो रेडी चाहिँ पत्र हामी पठाउनेछौँ। र हुन त योभन्दा पहिला अब नर्थ इस्ट है, अब योभन्दा पहिला पनि अब नर्थ इस्टबाट जस्तै कि अब सिक्किम, अब है सिक्किम पनि नर्थ इस्टभित्रै पर्छ। त्यसरी अब योभन्दा पहिला जो सिएम हुनुहुन्थ्यो पवन कुमार चामलिङज्यू है, उहाँले विधानसभामा यो हाम्रो डिमान्डलाई प्रस्ताव पारित गरेर नै उहाँले दिल्ली पठाउनु भएको हो। र हामी चाहन्छौँ यसरी नै अहिले कोनाड साङ्माज्यूको सरकार छ मिजोरममा, उहाँले यस गोर्खाल्यान्डको लागि एउटा प्रस्ताव पारित गरोस् र है भारत सरकारलाई पठाओस्। साथसाथै नर्थ इस्टको जति पनि अब नेपाली अथवा गोर्खा बहुल क्षेत्र छ है, त्यो ठाउँका प्रत्येक राज्यहरूले यसलाई प्रस्ताव पारित गरेर सरकार समक्ष पठाउने हाम्रो क्रामाकपा पार्टी हामी उहाँलाई निवेदन गर्छु। यसो गरेको खण्डमा हाम्रो जुन मूल मुद्दा छ गोर्खाल्यान्डको मुद्दा, यसले ठुलो टेवा पाउनेछ र भविष्यमा यसलाई फत्ते गर्नु पनि धेरै सजिलो हुन्छ भन्ने हामी विचार गर्छौँ। र अर्को कुरो, यो राजीव बिष्टज्यूले जुन चाहिँ गोर्खाल्यान्डको कुरा, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पार्लियामेन्टमा राख्नु भएको थियो, त्यो राखिसकेपछि अब के अवसरवादी मान्छेहरूले अब एउटा गुट तयार गर्छ। योभन्दा पहिला गोर्खाल्यान्डको विरोध गर्नुको निम्ति एउटा गुट तयार गरेको थियो, त्यो गुट थियो आम्रा बाङ्गाली भन्ने। तर त्यो आम्रा बाङ्गाली धेरैभन्दा धेरै विरोध त गरेको हो, तर आम्रा बाङ्गाली अहिले कहाँ छ हामी जान्दैनौँ। यसरी नै अवसरवादीहरूले फटाक यो हाम्रो यो जुन चाहिँ स्टेटमेन्ट आएको थियो राजीव बिष्टज्यूको, हाम्रो एमपीको, त्यसलाई विरोध गर्नु निम्ति रातारात एउटा गुट तयार गर्यो पैसामा, त्यसमा भाडाको टट्टुहरू यिनीहरूले पैसामा एउटा ग्रुप तयार गरेर राजु बिष्टज्यूको पुत्ला जलाउने काम भयो, साथै गोर्खाल्यान्डको विरोध गर्ने काम भयो है। र हामी के भन्न चाहन्छौँ भने राजु बिष्टको पुत्ला जलाउँदा अथवा गोर्खाल्यान्डको विरोध गर्दामै यो चाहिँ दबिने कुरा छैन, यसले अझै गोर्खाल्यान्डको मागलाई यसले अझै टेवा पुग्छ। गोर्खाल्यान्ड माग्ने हामी जति पनि समग्र भारतवर्ष गोर्खाहरू छौँ, हाम्रो जति राजनीतिक पार्टीहरू छौँ है, अब सङ्घ संस्था सामाजिक सङ्गठनहरू छ, अझै यसले बल पाउँछ र हामी अझै एकतामा आउनुपर्ने रहेछ भन्ने यसले हामीमाथि एउटा ज्ञान दिन्छ, एउटा बुद्धि दिन्छ र एक भएर आउनुपर्ने छ भन्ने यसले सङ्केत दिन्छ। र हामी आगामी दिनमा यसरी नै अगाडि जाने एउटा निर्णय अहिले समयले दिएको छ। यो समयको माग हो र हामी सबजना एक भएर अगाडि है आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने क्रामाकपा पार्टीको यो एउटा माग छ है। अन्त किनभने भारतवर्ष एउटा विशाल देश हो। अब यो देशमा विभिन्न धर्मावलम्बी मान्छेहरू है, अब विभिन्न जात गोष्ठी सम्प्रदायका मानिसहरू बस्छन् है। त्यसरी बङ्गाल पनि भारतवर्ष एउटा अंश, एउटा पार्ट हो र बङ्गालमा पनि यसरी विभिन्न सम्प्रदायका मान्छेहरू, धर्मावलम्बी मान्छेहरू बस्छ। यो कुनै विशेष जाति अथवा सम्प्रदायको जग्गा होइन, चाहिँ बङ्गाल होइन। बङ्गाल कसैको किपट होइन, हुन सक्दैन है। त्यसले गर्दा यहाँ सबै जात धर्म हामी मिलेर बसेको छौँ है। र जुन चाहिँ हाम्रो माग छ यो अब यो जायज माग छ भारतवर्षको है, संविधानभित्र पर्ने कुरालाई नै गोर्खाहरूले आज हामीले यो मागलाई लिएर अगाडि गइरहेको छौँ है। त्यसले गर्दाखेरि यो संविधानलाई लिएर हामीले जुन काम गर्दैछौँ यसको लागि चाहिँ अब यस्तो खालके तत्त्वहरूले यसलाई आएर विरोध गर्दाखेरि यसले केही फरक पर्दैन। हामी हाम्रो मागलाई अगाडि लिएर हामी आगामी दिनमा जानेछौँ। तबसम्म हामी जान्छौँ जबसम्म हाम्रो माग फत्ते।